रुबुशा रुबुशा सृजनाले सजाऊ सुन्दर संसार।
पललाई छाडेर उदिपको प्रेममा आँचल। विकासराज आचार्यले निर्माण गरेको चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी नायिका आँचल शर्मा नेपाली सिने क्षेत्रमा कम समयमै नाम कमाउन सफल नायिका हुन्। नाइ नभन्नु ल 4बाट पल शाह पनि नेपाली सिने क्षेत्रमा प्रवेश गरे। यी दुईलाई विकासराज आचार्यले नाइ नभन्नु ल 4मा जोडीको रूपमा देखाइदिए। यो जोडीलाई दर्शकले निकै मन पराए। फिल्म हिट भयो। पछि यो जोडीलाई पुनः जोनी जेन्टलम्यानमा देख्न पाए। जोडी हिट तर फिल्मको कथावस्तु कमजोर भएकै कारण फिल्मले पानी पनि भन्न पाएन। यति बेलासम्म नेपाली सिनेमामा पल र आँचलको प्रेममा रहेका कुरा सुनिन थाल्यो। कतिपय मिडियाले त यी दुई प्रेममा छन् भनेर नै समाचार बनाए। जोनी जेन्टलम्यानको असफलतापछि यो जोडीलाई एउटै फिल्ममा देख्न लामो समय दर्शकले कुर्नु पर्यो। तर बेला बखतमा यिनीहरूको म्युजिक भिडियो सार्वजनिक भइरहन्थ्यो। दर्शकले मन पराएको जोडी फेरि एकपटक म जोडीको ब्यानरमा बनेको चलचित्र शत्रु गतेमा देखिए। यति बेला यी दुईले दिएको अन्तर्वार्ता निकै हिट भयो। कतिपय अन्तर्वार्तामा आफूहरूले प्रेममा रहेको बताउने यी दुई जोडीको पछिल्लो समयमा भने सम्बन्धमा दरार आएको खबर सुनिन थालेको थियो। यसबीचमा केही हप्ता अघि आँचल शर्माको इन्स्टामा राखेको एउटा फोटोले मिडियामा राम्रै ठाउँ पायो। चर्चा पनि किन नपाओस्, उनले पलसँग होइन डाक्टर उदिप श्रेष्ठसँग खिचेको फोटो जो अपलोड गरेकी थिइन्। यस फोटोपछि धेरैले अनुमानकै भरमा उदिप र आँचलको प्रेमको चर्चा गर्न भ्याए भने पलको फ्यानले त आँचललाई गाली समेत गरे। यो चर्चा सेलाउन नपाउँदै आँचलले फेरि आफ्नो फेसबुक र इन्स्टामा उदिपसँग खाजा खाइरहेको फोटो स्टोरीमा राखिन्। भारतमा बसिरहेका उदिप नेपालमै आउनु, आँचलसँग खिचेको फोटो उदिपले आफ्नो फेसबुक वालमा राख्नु, उक्त फोटोमा धेरैको बधाई आउनु र उदिपले त्यसको जवाफ धन्यवाद भन्दै जानुले पनि आँचल उदिपको प्रेममा रहेको बुझ्न सकिन्छ। अझ रमाइलो कुरो त के छ भने उदिपले पोस्ट गरेको फोटोमा एकजनाले प्यार किया तो डरना क्या भनेर कमेन्टमा लेख्दा आँचलले याप भन्दै जवाफ दिएकी छिन्। त्यस्तै उक्त फोटोमा नायिका दीपिका प्रसाईले पनि बधाई दिएकी छिन्। उदिप पेसाले डाक्टर हुन् भने उनले मोडलिङ समेत गरेका छन्। तपाईहरूलाई के लाग्छ, आँचल शर्मा साँच्चीकै उदिपको प्रेममा छिन् त कि उनले भने जस्तै साथीको मात्र सम्बन्ध हो? तपाईहरूको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।